पैसा हामी खुद हालेर दुध पिलाउँछौँ भन्दा पनि यहाँका पुलिसहरूले दुध पाइँदैन भन्छ।
हामी मध्ये धेरैले यो महामारीको समयमा सुरक्षित रूपमा घरभित्रै बस्ने मौका पाएका छौँ। तर हाम्रो सिमा पारीको अवस्था दुःख लाग्दो छ। हजारौं नेपाली कामदार सुरक्षित स्थानको आशामा, अझै भनौँ भने नेपालमा रहेको आफ्नो घरमा पुग्ने सपना बोकेर कष्टकर यात्रामा निस्किएका छन्। परदेशी भूमिबाट घरको यात्रामा निस्किएका ती हजारौं हाम्रा दाजुभाइ र दिदीबहिनीहरूको अवस्था कष्टकर मात्र छैन, खतरनाक र प्रदूषित समेत छ। नेपाल सरकारले ती कामदारहरूको यात्रालाई नियमन त गर्न खोजेको छ, तर हरेक दिन जसो सयौंको संख्यामा भित्रिने नेपाली कामदारहरूको व्यवस्थापनमा भने समस्या देखिएको छ।
दिएको थियो, हामीले खाइरहेका थियौँ, बसिरहेका थियौँ, पानी मिलेको थियो, ठन्डा पानी मिलेको थियो। अनि यहाँबाट पनि हाम्रो नेपालीले एउटाले गाडी बनाएर दुई चार गाडी बनाएर
कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न सरकारले लकडाउन गरेको पनि 2 महिनाभन्दा बढी नाघिसकेको छ।
हिँडेर नसुत्नु नखानु गरेर हिँडेर आयो।
No one really knows who's responsible for feeding and providing water. Is the municipality responsible? Is the CDO office? Is the district? Or is it the federal government? No one knows. And so no one's really able to step up because no one really has a budget for this, and no one seems to know how to handle this other than making sure that people don't escape and run off to their villages. And got the
भारतको सीमाबाट घर फर्किएका नेपाली कामदारको दयनीय अवस्थाको बारेमा सामाजिक सञ्जालमा चर्को आवाज उठेपछि कर्णालीमा केही स्वयंसेवकहरूले केही खानेकुरा र पानीको वितरण सुरु गरेका छन्।
kits. It's working smoothly. This is the team that's packing up the kits. Just try to get a little bit closer. कतिवटा दिनुभयो अहिलेसम्म? 200 kits have gone out so far. Hi everyone, it's going pretty smooth today.
यस्तो व्यवस्था गर्ने मध्ये एक हुन् Maggi डोइन र उनको समूह।
We just got to the food station section.
म्यागी सिएनएन हिरो मात्र नभएर थुप्रै नेपाली बालबालिकाको आमा पनि हुन्।
Also came in the morning. They're packing up meals. They got to 2,200 people.
म्यागीले सुर्खेतमा कोपिला भ्याली स्कुल समेत सञ्चालन गरेकी छिन्।
We just got news that 700 more were coming.
Maggi र उनको समूहले वितरण गरिरहेको यस्तो राहत खानेकुरा र पानी बिना यात्रा गरिरहेकोहरूको लागि निकै ठूलो सहयोग बनेको छ।
Put them outside the bus like this. And then it's not that hard to give people some cooked rice and dal on a disposable plate and get big black garbage bags and gloves and keep distance. People get aggressive once they're not fed. People get angry and don't want to obey anymore once they're not being fed or cared for or given water. That's when things get scary. So we really need to get to the source of the issue, make sure people have checkpoints, water, meals provided. I think we can do this in a safe and efficient way, but it's going to take scale, and it's going to take government or big aid and development organizations to come in, and this is not something I can handle on my own. Going to walk away.
यो सहयोगी समूहले यस्तो सङ्कटको घडीमा देखाएको सेवाभाव प्रशंसा लायक छ।
Red Cross gets the rest of the food kits, puts them there, walk away.
त्यस्तै नेपालगञ्ज स्थित नेपाल र भारत सीमा क्षेत्रमा डाक्टर नितेशको टोलीले नेपाल फर्किएका कामदारहरूलाई खानपानको व्यवस्था गरिरहेको छ।
म इन्डियाबाट हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जो फर्किनु उहाँहरू सबैलाई न्यानो स्वागत गर्न चाहन्छु।
यही सहयोगी समूहहरूले नेपाल फर्किएका हजारौं नेपाली विरुद्ध देखाइएको विरोध भाव कम गर्न समेत अनलाइन अभियान सुरु गरेका छन्। उनीहरूले नेपालीलाई माया र साथ दिएर नेपालमा स्वागत गरौँ भन्ने भावना विकास गराउन मेहनत गरिरहेका छन्।
विदेशी भूमिमा अड्किनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वदेश फर्काउँ र इज्जत र मर्यादाका साथ पुनर्स्थापन गरौँ। Welcome home.
बाटो छ, आधा जङ्गलमा बसेको हिँड्छ।
यो भिडियोमा देखाइएको दृश्यहरू सङ्कटका केही झलक मात्र हुन्। हाम्रो नेपाली दिदी बहिनी र दाजुभाइहरूलाई हामी सिङ्गो राष्ट्र, हामी सबैजना हातोमालो गरेर उद्धार गर्न सक्छौँ।
म र तपाई घरमै बसेर पनि यो सन्देश सेयर गरेर वा अभियानमा आर्थिक सहयोग गरेर आफ्नो योगदान दिन सक्छौँ। नमस्ते, म अनटोल्ड कथाको स्टोरी टेलर सरला थापा। आज म तपाईहरूलाई एउटा कथा सुनाउन चाहन्छु। एउटा गाउँमा एउटी आमाको चारजना छोराछोरी रहेछ। चारैजना कामको लागि भनेर घरबाट टाढा टाढा गएका रहेछन्। एक दिन त्यो गाउँमा मान्छे खाने डरलाग्दो राक्षस आएछ। सबै गाउँलेहरू डराएर घरभित्र लुक्न थालेछन्। आफ्नो छोराछोरी कामबाट नफर्किएकोले आमालाई चिन्ताले सताउन थालेछ। मध्यराततिर जेठो छोरा र माइली छोरी घर फर्किएछ। आमालाई केही खुसी भए पनि साइला छोरा र कान्छी छोरीको चिन्ताले छटपटी भएछ। रात बित्यो, दिन बित्यो, ती दुई छोराछोरीको अत्तो पत्तो भएन। तर 10 दिनपछि अचानक ती दुई छोराछोरी गाउँबाटको पर रहेको भिरमा फसिरहेको भन्ने खबर आएछ। यस्तो अवस्थामा आमाले के गर्ने? ती दुई छोराछोरीहरूलाई बचाउने कि नबचाउने? आमालाई त आफ्नो सबै सन्तानको निस्वार्थ माया लाग्छ, हैन र? यो कथा त्यो आमाको मात्र नभएर अहिले हाम्रो नेपाल आमाको कथा हो। सोच्नुहोस्, हाम्रो नेपाल आमाको मन अहिले कति रुएको होला। हजुर र म जस्तो हाम्रो नेपाल आमाको सन्तान घरमा सुरक्षित छौँ भने हाम्रो कैयौँ नेपाली दाजुभाइ दिदीबहिनी विदेशी भूमिमा अलपत्र पर्नु भएको छ। धेरैलाई आफ्नो देश, आफ्नो मातृभूमि फर्कन इच्छा छ। उहाँहरू फर्कन पनि खोज्दै हुनुहुन्छ। हजारौं संख्यामा अहिले इन्डिया बोर्डरबाट नेपाल फर्किँदै हुनुहुन्छ। उहाँहरूको घरसम्मको यात्रा कठिन, निराशाजनक र भोको छ। हामीलाई डर पनि छ, उहाँहरूले कतै कोरोना संक्रमित भएर त आएका छैनन्। अझै नेपालभरि यो कोरोनालाई सार्ने त होइन। तर त्यो भन्दैमा अप्ठ्यारोमा परेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई घृणाको दृष्टिकोणले हेर्नु भएन, गाली गर्नु भएन, हेला गर्नु भएन। जति हामीलाई आफ्नो देशमा सुरक्षित भएर बस्ने अधिकार छ, उति नै उहाँहरूलाई पनि आफ्नो जन्मभूमिमा फर्किनु अधिकार छ। हामीहरू उहाँहरूप्रति माया, सम्मान र सद्भाव कायम गरौँ। हामी आफू सुरक्षित रहेर उहाँहरूको पुनर्स्थापनमा हामीले आआफ्नो तरिकाबाट गर्न सक्ने उद्धार गरौँ। म सरला थापा हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई माया र इज्जतको साथ हाम्रो नेपालमा न्यानो स्वागत गर्दछु। धन्यवाद।
महामारीका बेला एकअर्कालाई सहयोग गरौँ। शारीरिक दूरी राखौँ तर छिछि दूरदूर नगरौँ। एकअर्कामा माया र सद्भाव बाँडौँ। कोरोनाबाट बचौँ र बचाऔँ।
नमस्ते, म मनिला सुवेदी। कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि फ्रिक्वेन्टली कम्तीमा पनि 21 सेकेन्डसम्म साबुन पानीले हात धुने गरौँ। हाँछ्यु आएमा या खोकी लागेमा कुइनोले यसरी मुख छोपेर मात्रै खोक्ने गरौँ, या त खोक्दा या हाँछ्यु गर्दा टिस्यु पेपरले मुख छोपेर त्यो टिस्यु पेपरलाई तुरुन्त क्लोज बिनमा डिस्पोज गरौँ। सकेसम्म घरभित्रै बसौँ र बाहिर निस्किहाल्नु परेमा पनि अर्को व्यक्तिभन्दा 1.5 मिटरको दूरीमा रहेर सोसियल डिस्टेन्स मेन्टेन गरौँ। र यदि आफूमा कोभिड-19 को लक्षण देखा परेमा तुरुन्तै हेल्थ केयर प्रोभाइडरलाई सम्पर्क गरेर फुल्ली रिकभर नभइन्जेलसम्म आइसोलेसनमै बसौँ। यसरी कोभिड-19 को सङ्क्रमणबाट आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहनको लागि मद्दत गरौँ।
म सपनाहरू पछ्याउँदा पछ्याउँदै अस्ट्रेलियाको भिडमा हराएको मान्छे, लक्ष्यमा पुग्ने बाटो पहिल्याउन नसकेर थाकिसकेको थिएँ।
म त्यही म हुँ। मेरो एउटै निर्णयले आज म म भएको छु। Himalayan Business Group, Education and Visa Services, तपाईको सफलतालाई हिमाल जस्तै अटल बनाउँदै।